हेलो हेलो साथी हो, नमस्कार, welcome to Ujyaalo media vlog होइन, न्यू भ्लग। अनि अरू के भन्छन् रे अरू यस्तै?
अनि अरू म अब गाउँ जाँदैछु होइन, भोलि मेरो गाउँ जाने तयारी छ, बिहान हिँड्नु छ 5 बजे, अझ 4:30 बजीतिर हिँड्छु होला, 4 बजे 4:30 बजे म हिँड्छु। अनि यसो भाँडाहरू बट्टाहरू माझ्दैछु, अनि त्यतातिर अब सर हेर्नुहोस्, त्यहाँ देखाइदिनुहोस् गाउँ लानुलाई म केक बनाउँदैछु है।
यो गाउँलालाई यो केक बनाउनु भाँडा फेरि एउटा यो नयाँ आएको छ, अनि अर्को त्यहाँ भाँडोभित्र छ होइन।
यहाँभित्र नि नयाँ नयाँ भाँडा ल्याएको छु।
अस्ति चाहिँ यो र त्यो पानपाते मात्रै थियो नि त।
अस्तिको भिडियोमा चाहिँ कोपारो भनेर दुईवटा भाँडालाई भन्नु थियो, अहिले चाहिँ कोपारो धेरैवटा जम्मा गरिसकेँ मैले।
अनि यहाँ चाहिँ अब
अब म केकहरू टन्न बनाइरहेको छु।
बगेर छ गाउँलानी, एभोकाडो छ, सुन्तला छ, जुनार छ, अम्बा छ। यो गाउँलानी तयारी हो होइन। भित्र पनि के के सामान छ अहिले देखाउँला नि।
भित्रको सामान चाहिँ उहीँ गाउँ गएर हेरौँला होइन।
ए अँ सही हो है त्यो त। अँ
अब जे होस् यहाँ भएको फलफुलहरू र अब यो केक बनाउँदैछु, अनि यो चाहिँ मैले खानेकुराको तयारी गर्दैछु।
बाटोमा।
अब चाहिँ हजुरहरूले देख्न पाउनुहुन्छ गाउँको भ्लग मनपर्छ भन्नुहुन्छ धेरैजनाले। अब म गाउँको भिडियोहरू हाल्छु। अब चाहिँ एकदम रमाइलो हुनेवाला छ गाउँको। जाडो चाहिँ कसेर छ अरे जाडो, अब कस्तो हुन्छ के हुन्छ म बाटोदेखि नै भ्लग बनाउँदै हिँडिहाल्छु, हेर्दै गर्नु होला। त्यही हो कुरो।
ओके, अनि यहाँ चाहिँ आजको लागि चाहिँ फ्रेन्च फ्राई खानको लागि आलु बोइल हुँदैछ होइन।
अहिले चाहिँ मैले हो अनि यो
अनि त्यसपछि अर्को कुरा चाहिँ यहाँनिर त यो भोलि गाउँ जाने, यहाँ यत्रो भाँडाभरि दुध किन त भन्दा यो बाटोमा खानलाई चिया पकाएर लानु पर्यो नि त होइन, थर्मसमा।
हो मैले 2-3 ठाउँ चिया खाएँ कि अलिक त्यति साह्रो मजा आएन, तर मलाई यात्रामा हिँडिकन चिया मिठो चिया पाएको भनेको धादिङको एउटा गल्छीमा, त्यसपछि मैले अर्को भनेको यता मन के अरे के बोट अरे मौवा बोटो कि पौवा बोटो त्यहाँनिर
गल्छीमा अँ त्यहाँ है के हो। अनि अर्को एउटा चाहिँ काठमाडौँमा चाहिँ हाम्रो राजकुमार दाईको पसलमा
खड्का दाइ आरके खड्का फेन्सी स्टोर पसलमा यस्तो मिठो चिया पाइन्छ त्यहाँ चाहिँ, कि चाहिँ आफ्नै घरमा यति हो मिठो चिया पाउने, कि चाहिँ गाउँमा अब मम्मीले बनाइदिनु भएको नि बबाल मिठो भएको थियो।
है। कि चाहिँ यही।
अस्ति काठमाडौँ आउने बेला मम्मीले बनाइदिएर ल बाटोमा खाँदै जाए भनेर हालिदिनु भएको थियो थर्मसमा, एक थर्मस चिया सकेको थिएँ।
अब गाउँको भ्लग हेर्न पाउनुहुन्छ, अर्ग्यानिक भ्लगहरू होइन।
अर्ग्यानिक अर्ग्यानिक बब्बाल बब्बाल रमाइलो रमाइलो। अब रमाइलो गाउँको मान्छेलाई रमाइलो लाग्न सक्छ, अब सहरको मान्छेलाई मेरो भ्लगहरू नरमाइलो लाग्न पनि सक्छ। त्यो भएर यसो जे होस् काठमाडौँको तुलनामा गाउँमा अलिक रमाइलो लाग्छ मलाई चाहिँ। म आफू गाउँले भएर नै होला है, गाउँकै मान्छे भएर नै होला, हेर्नु होला। म यति भाँडामा आइसक्छु, त्यसपछि यो पकाउँछु अनि कुरो गरौँला है।
अनि कुरो गरौँला होइन।
ल साथी हो हेर्नुहोस् यहाँ चाहिँ फ्रेन्च फ्राईको तयारी हुँदैछ। अब केक चाहिँ कस्तो भयो एकचोटि चेक गर्ने बेला हुन थाल्यो। अनि अर्को कुरा के भन्न चाहन्छु भने म एउटा मेरो हिजोको भिडियोमा शमशेर, अब यसमा नाम पुरा आउँदैन कि युट्युबमा, त्यो युजर के छ त्यो मात्रै आउँछ। शमशेर भन्ने एकजना अब दाइ हो या भाइ हो या दिदी हो बहिनी हो मैले चिनेको छैन। शमशेर भन्ने चाहिँ पक्कै केटा मान्छे हुनुहुन्छ होला होइन, या त यो आइडी अरूले चलाएको पनि हुनसक्छ। उहाँले कमेन्ट गर्नुभएको छ ह्याप्पी बर्थडे क्यामेराम्यान, अनि यो के के लेखेर म सिक्किमबाट हो, तपाईँहरूको फ्यान हो, काठमाडौँ आएको छु, हजुरहरूलाई भेट्न मन छ भन्नुभएको रहेछ। अनि मैले रिप्लाई गरेको थिएँ उहाँलाई, काठमाडौँमै छु, आजै मलाई म्यासेज गर्नुहोस् या हजुरको कन्ट्याक्ट नम्बर दिनु भनेर। अहिलेसम्म नि म म्यासेज चेक गरिरहेको छु, कमेन्ट चेक गरिरहेको छु, तर उहाँले चाहिँ रिप्लाई दिनुभएको छैन। अब म भेट्न चाहने मान्छेलाई सजिलै भेट्ने मान्छे हुँ, अनि
एक हप्तामा त
एक हप्तामा त म फर्किन्छु। उहाँको अब काठमाडौँ बसाइ कति हुन्छ, सिक्किमदेखि आएर यहाँ सम्झिनु भएको छ, म एकदम खुसी पनि भएँ। सकेसम्म आशा छ भोलि बिहानसम्म यो रिप्लाई आउला, त्यस्तो भयो भने म उहाँलाई भेट्छु। अब इनकेस के गरी भेट भएन भने म एक हप्तापछि फेरि काठमाडौँ नै फर्किन्छु, त्यसपछि फेरि उहाँसँग सम्पर्क गरौँला। यो भिडियो मार्फत चाहिँ तपाईँहरूले यसो त्यहाँ हेर्नुभयो होला पक्कै पनि शमशेरजीले पनि होइन।
के हेरौँ ल अब।
अब केक हेरौँ त हाम्रो केक कस्तो भयो। ट्याक्क लाएर केक, मेरी बाबु what is this, this is this, कहिले खाएको थिइस् भनेर भन्थ्यो कसले हो, मलाई त्यस्तै भयो।
ओ my God, toothpick ल्याउँ त, यसले गरौँ त, यसले गरौँ। यो चाहिँ पाएको जस्तो लागेछ, यो अलिक पाएको छैन होइन, यो झन् पाएको छैन, मजाले फुल्यो कि।
त्यो त पुरै गिलो छ। अब केक फुलेर माथि आइसक्यो, धेरै फुलेको केक आज, कहिले फुल्दैन कहिले फुल्छ, अब के गर्ने होला है, म त दिक्क भइगएँ।
ठिक छ, फेरि एकातिर कोल्टो परेर फुलेछ क्या यो।
बाङ्गो बाङ्गो छर्केको बिचमा राखेको भए सबैतिरबाट हुन्थ्यो होला। अब एकछिनमा पाक्छ नि देखाउँछु है। यो त सकियो,
अर्को छ नि त, पुग्छ होला नि यसैले।
अलिअलि जमेको छ।
थोरै पानी हाल्नु हालौँ न।
कर्नफ्लावर हालेको अझ अलिक हाल्ने हो।
ल पानी मात्रै भयो है, ल यो सकिएछ।
ल ठिकै छ।
आजको खाना चाहिँ मेरो यस्तो छ साथी हो, हेर्नुहोस् है। अब भोलि चाहिँ बिहान हिँड्नु छ, अझै प्याकिङ स्याकिङ गर्नु छ, गाडीमा सामान हाल्नु छ, मेरो त हैरान छ त नि।
यो आलु पनि खासै खाइन्थेन, बोक्रा तासेर राखेको आलु थियो रह्यो।
त्यही भएर यहाँ मल्दैछु।
अनि अरू तरकारी चाहिँ हामीले पुर्याइदियौँ।
होइन यसमा त के हाल्ने हो, सेतो सेतो भयो त,
त्यस्तो त हुन्छ, त्यो त हो। अलिक बेसार हाल्छु म, थपिदिउँ बेसार, अलिकति कर्नफ्लावर हालिदिउँ न, केचप हालेर हाल्दा हाल्दा बेसार है।
पानीको मात्रा बढी भएछ नि, बेसार नि हाल्नै पऱ्यो फेरि। ल साथी हो, अब मेरो यो चाहिँ अहिले पछिको खाना बेलुकाको, म चाहिँ राति धेर खान्छु दिउँसोभन्दा बिहानभन्दा होइन। अनि यो चाहिँ अहिले चाख्नु पनि पऱ्यो। यो भाँडा चाहिँ खासमा मैले खुवाको केक भनेर भाटभटेनीबाट लिएर आएको थिएँ, कस्तो हुन्छ चाखाउन भनेर। 275 खुवै खुवा होला नि त यो त, म जम्मै खुवा होला भनेको त भरे पिठै पिठो गरेछ, त्यही भाँडामा बनाएको यस्तो भयो होइन।
खुवाएको होला भनेर लिएर,
चाहिँ राम्रै भएको छ है।
तर त्यो लास्ट टाइम
आजको केकमा चाहिँ म एकदम खुसी छु एकदम एकदम।
सेटिस्फाई हो। तर त्यो लास्ट टाइम महँगो है त्यो भाटभटेनीको खुवा केक भनेको चाहिँ, एक थोपा खुवाको स्वाद थिएन। डस्टबिन उतै मात्रै छ। अब भोलि बिहान त त्यहाँको प्लास्टिक निकाल्ने भने त डस्टबिन छैन क्या।
अब यो केक हेर्छु म एकचोटि होइन,
घर जाने भन्ने कुरो के कति अगाडिदेखि प्रिपेरेसन गरे पनि है, हिँड्ने
जतिखेर हिँड्ने बेलामा ढिलो भइहाल्छ क्या,
बेलामा चाहिँ कति हतार हुन्छ कि यो काम पनि बाँकी छ, त्यो काम पनि बाँकी छ, फेरि सबै हिँड्ने अघिल्लो दिन मात्रै गर्ने काम धेरै हुन्छन् क्या।
त्यस्तै हुन्छ। अब प्याकिङहरूको होइन, कस्तो घिनलाग्दो भयो यो त।
यता राखिदिउँ न यसलाई, यता राखिदिन्छु।
यस्तो भयो भने मजा आउँदैन क्या, फोहोर जस्तो देखिन्छ क्या भाँडा टिलिक्क होइन।
हो, जुत्ता मोजा केही आउँदैन यस्तो भयो भने।
त्यस्तो भन्न खोजेको होइन कि भाँडा चाहिँ टिलिक्क हुनुपर्छ क्या, सफा हुनुपर्छ भन्न खोजेको हो।
एकदम सही हो। खै म यता राखिदिन्छु। केक काट्नु थालेको अब
के छ अब यसको?
आउला तातेमा त नि।
ए
ओ my God, फेरि यसमा अझ एक लट हाल्नुपर्छ कि अहिले पछि
हो हो, यो अनि चाख्ने त होला नि होइन,
अन्त चाखौँ।
बास्ना त मिठै छ। यो के काट्ने यो होइन मेरो
यत्रो साइजको चाहिँ पाएन कि खासमा हामीले खोजेको चाहिँ यस्तो साइजको एल्युमिनियमको भाँडो हो होइन।
भाँडा चाहिँ त्यस्तो हो होइन। वा
नाइस, भेरी नाइस कि अलिअलि नाइस।
अब चाखेपछि थाहा हुन्छ नाइस र नो नाइस चाहिँ। अहिले चाहिँ नाइफ मात्रै चलाउँदैछु। ओ
यो टुटीफुटी पनि यसमा हालेको यो ग्रिन ग्रिन कलर पिङ्क कलरको टुटीफुटी छ नि, यो पनि दराजमा सेल लागेको छ। साथी दराजले कहिले राम्रै काम पनि गर्छ है। कस्तो छ टेस्ट? मिठो छ? त्यो खुवाको मिठो यो मिठो हो?
ए मिठो।
ठिक छ, ल ठिक छ।
ल हेर्नुहोस्, अब चाहिँ म केक बनाउन सिपालु भएँ, फ्रुट केक टाइपको क्या, त्यो चाहिँ बवाल बनाउँछु अब। ल
कप केक, फ्रुट केक होइन,
तपाईँलाई खान मन छ भने मसँग सम्पर्क राख्नुहोस्। ल हेर्नुहोस्, यत्तिको बनाउनु भनेको मैले यो सम्बन्धी पढेको नि होइन फेरि।
टेस्ट बवाल छ होइन सेफको। टेस्ट बवाल छ होइन। अब त्यो बाहिरको त्यो बाहिर के अरे ऊ भनेको जस्तो सुकै होस् के, टेस्ट भएपछि आकार प्रकार त।
आकार सकेसम्म यसलाई पनि सच्याउँछु अझै होइन, तर यो मिठो भयो, बवालै भयो। हुन त यसको क्यापेसिटीमा त्यो सकियो।
एउटा खाइसक्यौँ त्यो सानोको।
यो अलिक त्यस्तै खालको केक नै बनाउनु स्पेसल ल्यायो भने अझ राम्रो हुने भयो किन, त्यो पनि सोच्दैछु।
हो एकदम सोच्दैछु। हो हो,
यस्तै छु कि यार। ल यो चाहिँ बवाल भनौँ कि अहिलेसम्मको उत्कृष्ट केक चाहिँ यही हो।
खै घुमाउ त समात्क बवाल के ठ्याक्कै बिचमा फुट्नु त यो फुटी नै हाल्छ होइन, फ्रुट केक जस्तो टाइपको हो।
ए तर यसमा चट्ट क्रिम स्रिम लेपन गर्ने, अनि त्यो जुसी चाहिँ के को हुन्छ फेरि हो,
सुगर सिरप, यसमा पनि सुगर सिरप हाल्यो। आजको त कस्तो स्पोन्जी, कस्तो राम्रो है केक।
यस्तो राम्रो भएको छ। यो चाहिँ अलिक छड्के छड्के भयो होइन, तर सोचेको जस्तो अलिक भएको थिएन। यो चाहिँ सोचेको जस्तै भयो, योभन्दा राम्रो चाहिँ हुँदैन यो केक चाहिँ, किनभने यो अलिक फ्रुट केक टाइपको हो, बर्थडे केक नै स्पेसल पनि त होइन नि त यो, यसमा त भित्र के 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 हालेको छ होइन, त्यो भएर यो चाहिँ अहिलेसम्मको उत्कृष्ट cake।
होइन होइन, Happy birthday to you. यसको बर्थडे त्यसपालि गाउँमा हुन्छ होइन, धमाकेदार बर्थडे हुन्छ साथीहरू होइन, हेर्दै गर्नु होला है त।
त्यही हो, हेर्दै गर्नु। ल साथी, अब खाना चाहिँ यस्तो भयो। यो केकले मलाई धर्कै भइगयो नि, पाकेको पाके पाकेको पाके पाकेको पाके अहिलेसम्म पनि। अब आजको खाना चाहिँ यस्तै भयो। कतिखेर सामान प्याक गर्नु, कतिखेर भिडियो बनाएर हाल्नु, कतिखेर बिहान हिँड्नु। अब आज धेरै सुताइ होला जस्तो छैन मेरो, 1-1.5 घन्टा सुत्ने हो, उठ्ने हो, हिँडिहाल्ने हो। यो तरिकाको चाहिँ मिठो चाहिँ बहुतै मिठो हुन्छ फेरि यस्तो चाहिँ।
यो केचप छ नि, फेरि केचप चाहिँ मेरो एकदम मनपर्ने कुरा हो। भद्रगोल छ घर, कहिले मिलाइसक्नु, दिक्क भएको छु। रातभरि पकाउँदै खाँदै जाने भइगयो। छत्तेरीको है। तिमीलाई देखेर मन मेरो चङ्गा भो चङ्गा भो। ल साथी हो, मैले चाहिँ खानपिन गरिसकेँ, अब धेरै चिज खाइ पनि सकेँ। अब मेरो भनेको काम प्याकिङतिर लागेँ। अब बाँकी यो प्याकिङ के के गरेँ, कस्तो कस्तो गरेँ, के लिएर गएँ भन्ने कुरो चाहिँ उतैको ड्याडी मम्मीसँगको भेटको भ्लगमा हेर्नु होला। अनि भोलि बाटोको भिडियोहरू पनि हेर्नु होला। सबै भिडियो हेर्न चाहिँ अब डेली सकेसम्म भोलिदेखि म डेली भिडियो हाल्ने कोसिस गर्छु। नसके पनि एक दिन बिराएर चाहिँ पक्का पनि भिडियो आउँछ। हेर्दै गर्नु होला, हेर्दै रहनु होला, मस्त रहनु होला, आफ्नो ख्याल गर्नु होला। धेरै धेरै सम्झना, मिठो माया भन्दै अब त्यो एउटा एउटा कमेन्ट यसो लाइक साइक कमेन्ट समेन्ट चाहिँ गर्नु होला। बाँकी कुरो भोलिको भिडियोमा गाउँबाट। धन्यवाद।